Hello hello hello, good evening दर्शक, नमस्कार तपाईँ सम्पूर्ण मानवजीहरूलाई। र आज भने असार महिनाको 12 गते यति बेला 7 बजेर 33 मिनट गइसकेको छ। भर्खरै मात्रै हाम्रो काम समापन भएको छ। आज पनि त्यत्तिकै धेरै मात्रामा श्रमदाताहरू उपस्थित रहेर आजको काम गरिएको छ र यो कामका बारेमा चर्चा परिचर्चा जति गरे पनि थोरै हुन्छ। यहाँका बारेमा उथल पुथल र परिस्थितिहरू कति थिए कति भन्ने बारेमा तपाईँहरूलाई भन्न पर्दैन। वर्ल्ड वाइडली यसको बारेमा चर्चा भएको छ र यो धरान उपमहानगरपालिका वडा नम्बर 10 नारायण चोकबाट उकालो र माथि स्वस्तिका चोकबाट ओह्रालो अथवा त्यस बिचको भाग नारायण पथको यो ड्रेनको बारेमा थुप्रै थुप्रै कुराहरू, थुप्रै थुप्रै फन्डाहरू भएर पनि अन्ततगत साँच्चै नै श्रमदानको माध्यमद्वारा गरिएको छ। श्रमदाताहरूको पसिनाको कारणले गर्दा भएको छ। यसो भन्दैमा फेरि विवादित पक्षहरू कुराहरू होलान् कि माल मिटरहरू सबै सरकारी बजेटबाट हो भनेदेखि बाँकी पसिना बगाउने कामहरू भनेको सबै श्रमदानबाट भएको छ। त्यो पनि त एउटा आर्थिक रूपमा अलिकति टेवा पुग्ने काम होला, होइन त? र आज पनि यसरी गरिएको छ भने भोलिको लागि तयारी गर्ने काम भनिएको थियो, तर आज पनि श्रमदाताहरू धेरै आउनुभयो र त्यसको कारणले गर्दाखेरि चाहिँ भोलि गरिनुपर्ने कामहरू आजै सकिएको छ। भोलि हाम्रो यहाँनिर माथि अलिकति रहेको बेस ढलान हुनेछ भने त्यस पछाडि यो खाल्डाखुल्टी पुर्ने काम र माटो तान्ने काम हुनेछ र हाम्रो तल स्ल्याब अलिकति बाँकी रहेको छ यो तलको बिचमा भने त्यस पछाडि भनेको अलिकति हाम्रो यो माथि फेरि जुन चाहिँ चतरा लाइन, स्वस्तिका चोकबाट चतरा लाइन अथवा धरान उपमहानगरपालिका कार्यालयतिर जाने बाटोमा त्यहाँनिर चाहिँ एउटा स्ल्याबको काम गर्नुपर्नेछ, त्यति बाँकी रहेको छ। बाँकी होइन भने आज चाहिँ यो ड्रेनको काम चाहिँ लगभग सकियो भन्दा नि फरक पर्दैन। आकाश तपाईँले देखिरहनु भएको छ, एकदमै निलो छ। मौसमले पनि हामीलाई साथ दिएको छ। सुरुका समयमा हामीलाई अलिअलि बगाए पनि डराए पनि अन्ततगत हामीलाई मौसमले साथ दिएको छ। असारको 12 गते भइरहँदा पनि विगत 3-4 दिनदेखि पानी परे पनि सिमसिम नबगाउने गरी अथवा दुःख नदिने गरी भइरहेको छ। प्रकृतिलाई पनि हामीले कोटी कोटी धन्यवाद दिनै पर्दछ। यसरी काम सकिएको छ। चुनौतीहरू धेरै थिए, धेरै समस्याहरू थिए, सबै कुराको समाधान गर्दै भएको छ भने तपाईँ सम्पूर्ण मानवजीलाई धेरै धेरै धन्यवाद। बाई बाई, फेरि भोलि भेटौँला।